बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार। कार्यक्रम कृषि संवादमा सम्पूर्ण दर्शक तथा किसानहरूमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कालीकोटका उपमेयर, कालीकोटको उपमेयर हुनुहुन्छ। आज हामी उहाँसँग कालीकोटको अवस्थाको बारेमा, कृषिको अवस्थाको बारेमा रहेर कुराकानी गर्नेछौँ। त्यहाँको सम्भावनाहरू कस्तो छन्, कृषिका सम्भावनाहरू कस्तो छन्, चुनौतीहरू, समस्याहरू कस्तो छन्, यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई चाहिँ म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ हजुरलाई कार्यक्रम कृषि संवादमा।
ए धन्यवाद तपाईँलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
जस्तो कालीकोटबाट चाहिँ काठमाडौँ आउनुभएको छ, अहिले हामीले चाहिँ अतिथिको रूपमा यहाँलाई कार्यक्रम कृषि संवादमा यो हाम्रो केही कृषि टेलिभिजनको विशेष कार्यक्रममा निम्ताएका छौँ।
हजुर हजुर,
यहाँ आइदिनु भयो, धेरै धन्यवाद। जस्तो कि कालीकोटको चाहिँ के छ हालखबर, के छ त्यहाँको अवस्था?
तपाईँहरूलाई पनि धन्यवाद। एकदमै ठिकै छ। अब कालीकोटमा यो मौसममा अब धानको चाहिँ बिउ छरिराखेका छन् भर्खरै। अब चाहिँ गहुँ जौहरू बाली पाकेर भित्राउने बेला भइसक्यो र कतिपय ठाउँमा चाहिँ भित्राइसकेका छन्। अब त्यस्तै।
जस्तो यहाँ चाहिँ एकदम कम उमेरको चाहिँ उपमेयर पनि भनिन्छ हैन, जस्तो कि अहिलेको युवाहरू चाहिँ राजनीतिमा चाहिँ खासै चासो नदिएको पाइन्छ, तर पनि यहाँ चाहिँ चासो दिएर आज कम उमेरमा नेपालको पहिलो कम उमेरको उपमेयर बन्न सफल हुनुभएको छ।
हजुर हजुर।
यहाँलाई के लाग्छ, जस्तो राजनीति चाहिँ नलाग्नु, युवाहरूको चासो नदिनुमा अथवा यहाँ आउनुमा यहाँलाई चाहिँ के लाग्छ यसको बारेमा?
अब हाम्रो सोच के छ भने नेपाली समाजको राजनीति गर्ने भनेको एकदमै अब बुढेसकालमा राजनीति भनेको रिटायर लाइफमा गरिने हो होइन। युवा अब जति आफू स्थापित गर्नु हुनपर्छ अथवा जागिर खानुपर्छ। अब रिटायर लाइफ भयो भने बल्ल पोलिटिक्स गर्ने हो भन्ने जुन नेपाली संस्कार छ नि, त्यसलाई चाहिँ अब युवाहरूले चाहिँ चिर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने राजनीति भनेर नेपाली समाजमा अहिले राजनीतिलाई एकदम फोहोरी खेल हो। त्यसले अब राजनीतिले कुनै ठाउँमा राम्रो काम भएको छैन भन्ने जुन आम जनमासमा सोचाइ छ नि, अब त्यो चाहिँ होइन कि अब युवाहरू पनि राजनीतिमा आबद्ध हुनुपर्छ र युवाहरूले नै यो देशको बागडोर सम्हाल्नुपर्छ भनेर चाहिँ मलाई एकदमै बच्चैदेखि राजनीतिमा एकदमै इन्ट्रेस्ट छैन। अब युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने कुराहरू मलाई लागेर नै म राजनीतिमा आएको। म एकदमै पोजिटिभ छु। हजुर
यहाँ चाहिँ उपमेयर हुनुभएको छ कालीकोटको।
हजुर।
यहाँलाई चाहिँ कालीकोटको चाहिँ कृषिको अवस्थाको बारेमा के कति थाहा छ?
कालीकोटको अब कृषिको बारेमा त थाहा, म आफै नै किसानको छोरी होइन, कृषिको बारेमा त अब थाहा हुने नै भइहाल्यो होइन। अब कालीकोटमा चाहिँ तपाईँको उत्पादनहरू हाम्रो नगरपालिकाको बारेमा कुरा गर्न चाहन्छु म, समग्र कालीकोटमा भन्दा पनि के छ भने त्यहाँनिर धेरै उत्पादनहरू हुन्छ होइन। तपाईँहरूले बारम्बार न्युजमा सुनिराख्नु भएको हुन्छ, कालीकोटको स्याउले, कालीकोटको आलुले, कालीकोटको सिमीले बजार पाएन, बजार नपाएर सडिरहेको छ भन्ने न्युजहरू सुनिराख्नुहुन्छ र तपाईँहरूले पनि न्युजहरू बजाइराख्नु भएको हुन्छ। अब त्यो जुन उत्पादन गरेको किसानहरूले उत्पादन गरेर एकदमै कष्टकरले उत्पादन गरेको सामानहरू त्यो बजारसम्म नगएर नबिकेर कुहिँदाखेरि जनताहरूले चाहिँ अब कृषिमा चाहिँ अब हुन्छ नि किसानहरू एकदमै दुखित भइरहेका त्यतिखेर। अब अहिले पनि तपाईँको 10-15 रुपियाँ केजी आलु अहिले बिक्न परेको, जुन असोजमा चाहिँ कोरिसकेर खाल्डोमा गाडिसकेको आलु हुन्छ, त्यो पनि अहिले 10-15 रुपियाँ बिकाउँदा किसानहरू एकदमै दुखी हुनुहुन्छ। त्यो चाहिँ त्यसैले गर्दा चाहिँ कालीकोटका किसानहरूले उत्पादन गरेको तरकारी पनि अब सजिलै बजारसम्म पहुँच नहुनु नै हो होइन। त्यसले गर्दा चाहिँ अब नेपालको अर्ग्यानिक भनेर चिनिन्छ, जुन अर्ग्यानिक ल्याउनलाई अब अलि महँगो पैसा पर्छ, जुन किसानहरू एकदम मारमा परिरहन् कि। त्यसैले गर्दा इन्डियाको तरकारीले चाहिँ नेपालको सबै अर्ग्यानिकहरूलाई चाहिँ अर्ग्यानिक भनेर चिनाउन सकिए होइन कि होइन। नेपालको
कालीकोटको बजार चाहिँ कहाँ होला?
कालीकोटको बजार विशेष गरेर सदरमुकाममा पनि हो होइन। त्यसै गर्दा अहिले हाम्रो नगरपालिकामा पनि अब बजारहरू विस्तारहरू हुँदैछ, धेरै त ठुलो छैन, अब भइरहेको छ। त्यसै गरेर हाम्रो अहिले विशेष गरेर सुर्खेत नेपालगञ्जतिर नै हो विशेष गरेर, त्यहाँबाट आउने तरकारीहरू, सिमीहरू, आलुहरू अनि त्यसै मार्सी धानको चामलहरू त्यतैतिर हो।
कृषिको सम्भावना चाहिँ, जस्तो कृषिको सम्भावनाहरू चाहिँ कतिको रहेको छ कालीकोटमा?
हजुर।
कृषिको सम्भावना चाहिँ एकदमै छ। तपाईँको किसानहरूले उत्पादन गरेको सामानहरू अनि अर्ग्यानिक भनेर चाहिँ बजारसम्म ल्याइ पुग्याउनु हो भने चाहिँ उसको मार्केट धेरै राम्रो छ किसानहरूको। तर चाहिँ त्यो हुन सकिरहेको छैन अहिले देशको स्थितिले गर्दा। राज्यलाई चाहिँ कृषि प्रणालीलाई चाहिँ प्रमोट गर्न नसकेका हुनाले अब त्यस्तो भइरहेछ।
त्यहाँको किसानको चाहिँ उपजहरू, कृषि उपजहरू बजारसम्म आउन नसक्नुमा चाहिँ त्यहाँ चाहिँ समस्याहरू, चुनौतीहरू चाहिँ कहाँनिर छन्, के कस्ता छन्?
अब त्यहाँ चाहिँ अब भदौमा ठ्याक्क अब जस्तै मैले एउटा स्याउकै उदाहरण दिन्छु, त्यहाँ अत्याधिक स्याउ हुने, अब जुम्लाको स्याउ भनेर चिनिन्छ नि त। अब मुस्ताङमा चाहिँ तपाईँको स्याउहरू मुस्ताङको एकदमै राम्रो हुने, धेरै बिक्री हुने होइन। इन्डियाको कतिपय स्याउ पनि मुस्ताङको स्याउ हो भनेर बिक्री गर्ने होइन। जुम्लाको स्याउको पनि मार्केट त्यति नै राम्रो छ कि। र पनि अहिले धेरै लेकतिरहरूबाट तरकारीहरू आउँछ। अहिले त अब कर्णाली राजमार्ग पिच भएर अहिले अलि समस्या अलि घट्दै गएछ होइन। र पनि जुन त्यो बर्खामा हुन्छ नि स्याउ, ठ्याक्क स्याउ पाक्ने सिजनमा चाहिँ बर्खामा बाढी पहिरो आएर पानीहरू धेरै परेर चाहिँ त्यो किसानहरूको उहाँसम्म चाहिँ ट्रान्सपोर्टेसन नहुनु के, यातायातको क्षेत्रमा पहुँच नहुनु, बाटोहरू नहुनु होइन, मान्छेहरूलाई बोकाएर ढुवानी गर्दा चाहिँ एकदमै महँगो हुनु के।
बाटोहरू चाहिँ बिग्रिनु।
त्यो महँगो नेपालगञ्ज आइपुग्दासम्म त बजारमा उसको बिक्री गर्ने बजार मूल्यभन्दा धेरै परिसकेको हुन्छ कि। त्यसो हुँदै गर्दा बजारमा ल्याउँदा पनि किसानहरूले अब नपाउँदा त कुहिने भयो। त्यो मेन चाहिँ त्यो समस्या हो। हजुर
जस्तो यहाँ चाहिँ कालीकोटको उपमेयर हुनुभएको पनि लगभग एक वर्ष जति बितिसक्यो होइन।
हजुर हजुर।
जस्तो यहाँहरूले चाहिँ कस्तो चाहिँ कदमहरू चाल्नु भएको छ किसानको लागि, कृषिको लागि त्यहाँको?
अब हामीले त अब बजेटहरू विनियोजन गर्दा अब कृषि क्षेत्रमा हामीले पनि प्रशस्त बजेट छुट्याएका छौँ नगरपालिकाबाट हाम्रोमा चाहिँ होइन। त्यसले गर्दा चाहिँ अब कृषिमा कस्तो भन्नुहुन्छ भने अहिले त किसानहरूलाई लोन दिने कुराहरू छ होइन। किसानहरूलाई अब विभिन्न कृषिका कार्यक्रमहरू सञ्चालन भइरहेछन् मन्त्रालय लेभलबाटै पनि, अब हामीले स्थानीय तहबाट पनि गर्ने भनेर हाम्रो नियमहरूमा चाहिँ हामीले लेखी कार्यविधि बनाएर चाहिँ काम गर्न थालिसकेका, जस्तै प्रधानमन्त्री आधुनिकीकरण छ होइन, साना सिँचाइ भन्ने कार्यक्रम छ। त्यसले गर्दा चाहिँ किसानहरूलाई उत्पादनमा अब बेमौसमी तरकारीहरू उत्पादन गर्नलाई अब प्लास्टिकको घरहरू, अब पानीहरू संरक्षित गर्नलाई त्यो हिउँ पोखरीहरू त्यस्तोहरू उत्पादन गर्नलाई चाहिँ नगरपालिकाले अहिले किसानहरूलाई लोन दिइरहेको छ। त्यसले गर्दा चाहिँ कतिपय किसानहरूले एकदमै राम्रो पनि गरिराख्नु भएको छ र अहिले
सफल किसानहरू पनि हुनुहुन्छ जसले प्रशस्त चाहिँ कृषिको उपजहरू उत्पादन गर्नुभएको छ अनि सफल पनि हुनुभएको छ।
हजुर हो गर्नुभएको छ धेरै। हजुर, उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर जुन स्थापित भइसक्नु भएको किसानहरूलाई हामीले चाहिँ प्रमोट गरेर तपाईँहरूको अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ अब देशको विभिन्न ठाउँमा होइन, नेपालको पनि काठमाडौँसम्म पुर्याउने, अब देश विदेशसम्म पुर्याउने, अब जान्छ नि त कतिपय सामानहरू जस्तै नेपालबाट बाहिर जाने हाम्रो क्षेत्रमा जस्तै हजुर जान सकिन्छ।
अर्ग्यानिक भनेर त हाम्रो विदेशमा पनि गइरहेको पाइन्छ।
विशेष गरेर हाम्रै देशमा पनि अर्ग्यानिकको त्यसको मार्केट छैन कि राज्यले चाहिँ त्यो रूपमा विस्तार गरिसकेको छैन नि त। अब जस्तै हाम्रो अहिले कर्णाली प्रदेशमा तपाईँको कर्णाली प्रदेशमा अर्ग्यानिक प्रदेश बनाउने भन्ने जुन हाम्रो कर्णाली प्रदेश सरकारको प्रतिबद्धता छ होइन, त्यसको पनि हामी स्थानीय सरकारको हैसियतले हाम्रो क्षेत्रमा भएका अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ हामीले हाम्रा किसानहरूले उत्पादन गरेका अर्ग्यानिकहरूलाई चाहिँ प्रदेश सरकारले चाहिँ त्यसको बजार बनाइदियोस् होइन। बजार व्यवस्थापन भइदिएको भए चाहिँ किसानहरूले सजिलै त्यो बजारमा लगेर आफ्नो सामानहरू बिक्री गर्न सक्नुहुन्थ्यो। अब त्यसरी चाहिँ किसानहरूलाई राहत मिल्थ्यो भनेर अहिले त उत्पादन गर्यो तपाईँको अब जति पनि स्याउहरू उत्पादन भइरहेको हुन्छ, आलुहरू उत्पादन भइरहेको हुन्छ, तर पनि वास्तविक किसानहरूलाई चाहिँ कहाँ लगेर बेच्ने त त्यो ठाउँ होइन, हो त्यो बजारको व्यवस्था नहुँदाखेरि त्यो चाहिँ एकदमै अन्यलमा हुनुहुन्छ होइन।
बजारको चाहिँ व्यवस्था नहुँदाखेरि।
हामीले यो वर्षदेखि चाहिँ हाम्रो प्रदेशको कृषि मन्त्रीज्यूले नै भनिसक्नु भएको छ, त्यो अर्ग्यानिक जति पनि उत्पादन गर्नुहुन्छ तपाईँले हामी प्रदेश सरकारलाई पठाइदिनुहोस्, हामी चाहिँ लगत्तै कानुन बनाएर त्यो प्रदेश सरकारमा अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ प्रदेश सरकारले जिम्मा लिएर व्यवस्थापन गर्छौँ भन्ने कुरा छ। अब त्यसरी हामीले यो वर्षदेखि किसानहरूलाई चाहिँ नआत्तिन, तपाईँहरूका उत्पादनहरूको एकदमै भ्यालु हुनेछ, एकदम सम्मान रूपमा तपाईँहरूका सामानहरू बजारमा बिक्री हुनेछन् भन्ने कुराहरू चाहिँ गरिराखेका छौँ।
जस्तो त्यहाँको नगरपालिकाभित्रको सदरमुकामका किसानहरू त केही व्यावसायिक बन्नुभएको छ, सफल पनि हुनुभएको छ, त्योभन्दा नगरपालिकाभन्दा बाहिरको किसानहरूको अवस्था चाहिँ कस्तो छ?
हजुर हजुर हजुर। अब त्यही मैले अघि पनि तपाईँलाई भने होइन, किसानहरूको सबैको अवस्था किसानहरूले उत्पादन नगर्ने होइन, उत्पादन प्रशस्त हुने कि, तर मेन भनेको त्यसको बजारीकरणकै अभाव हो कि।
उत्पादन भएका सामानहरू चाहिँ हामीले मार्केटसम्म लिएर आउन सक्ने। जस्तै एउटा गाउँमा तपाईँको प्रशस्त मात्रामा आलुहरू फल्छ होइन, प्रशस्त मात्रामा सिमीहरू फल्छ, त्यो चाहिँ व्यापारीहरू एउटै किसिमको त्यहाँ त गाउँमा त व्यापारीहरू गइरहेको हुन्छन् नि त, उहाँहरूले गएर छुटपुट रूपमा चाहिँ अलि यो सस्तो रूपमा यो धेरै किसानहरूलाई चाहिँ मार्केटको मूल्य थाहा नहुने गरेर के यो त सस्तो पर्छ, कतिपय सामानहरू महँगो खानेकुरा सामानहरूलाई पनि यो सस्तो पर्छ भनेर एकदमै सस्तोमा किनेर लिएर आउने होइन। त्यसले गर्दा चाहिँ वास्तविक किसान जुन उत्पादन गर्ने किसानहरू छन् उहाँहरू चाहिँ मारमा परिरहेको अवस्था छ कि उहाँहरूको श्रम अनुसारको ज्याला नपाइने कि। अब जस्तै अर्ग्यानिक उत्पादन गर्न त तपाईँको प्राङ्गारिक मल घरै बनाएको मलहरू युज गर्नु पर्यो होइन, अब धेरै त्यसो विषादी पनि हाल्न भएन। त्यसले गर्दा अब मौसममा पनि अब बेमौसमी पनि उत्पादन गर्दा त अब मौसममा पनि उत्पादन गर्दा अब बाली पाक्ने भन्दा अलि छिटो नपाक्नलाई त विषादी नहालेकोलाई त धेरै टाइम लाग्छ। जस्तै काठमाडौँमा खाने तरकारी र त्यताको तरकारीमा त एकदम आकाश पाताल फरक हुन्छ नि त। हो, त्यसले गर्दा चाहिँ किसानहरूले उत्पादन गर्छन् र उत्पादन गरेको सामानलाई चाहिँ अब
बजारीकरणमा चाहिँ
सङ्कलन केन्द्र हामीले यो वर्ष सङ्कलन केन्द्रको लागि पनि हामीले अब बजेट छुट्याएर हामी नगरपालिका स्तरमै सङ्कलन केन्द्र, कृषि उपसङ्कलन केन्द्र ठुलो एउटा बनाउने भनिरहेछौँ।
यहाँभन्दा अगाडि चाहिँ सङ्कलन केन्द्र नै थिएन कालीकोटमा।
थिएन, छैन, थिएन, अलिअलि संस्थाहरूले दिएको सानो सानो थियो, त्यही पनि उहाँहरूको कार्यक्रम फेज आउट हुने बित्तिकै त्योहरू पनि किसानहरूले अब संरक्षण गरेर त्यो त्यति ठुलो मार्केटमा भयो, त्यति ठुलो उसमा भएन कि। त्यसले गर्दा चाहिँ अब बनाएर चाहिँ किसानहरूले प्रत्येक किसानले थोरै परिमाणमा मात्रै उत्पादन गरेको सामानहरूलाई चाहिँ हामीले त्यो सङ्कलन केन्द्रमा ल्याएर आवश्यक भएका ठाउँहरूमा जस्तै त्यसको मार्केट जुम्लामा जुम्ला बजार छ, कालीकोटको सदरमुकाम जस्तै मानमामै छ, तपाईँको त्यहाँभन्दा धेरै भएको कुराहरू पनि यता सुर्खेत प्रदेशको राजधानीतिर चाहिँ पठाउन सकिन्छ।
भने पछाडि सम्भावनाहरू धेरै छन्, कृषिको उपजहरूको उत्पादन गर्ने धेरै छन्, त्यसलाई अर्ग्यानिक पनि गर्न सकिन्छ।
एकदमै सम्भावनाहरू धेरै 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 सम्भावनाहरू छन्। हजुर,
अहिलेसम्म अर्ग्यानिक नै भइरहेको छ कालीकोटमा, विषादीहरूको युज भएको छैन।
अर्ग्यानिक यो एकदम विषादी भनेको त्यहाँ केही पनि युज हुँदैन त्यहाँ चाहिँ।
जस्तो कि अहिले अर्ग्यानिक ट्रेन्ड चलिरहेको छ, कति महँगोमा चाहिँ काठमाडौँ, पोखरा लगायतको सहरहरूमा चाहिँ अर्ग्यानिक भनेर मान्छेले धेरै पैसा तिर्न पनि तयार छन्। हामीले त्यसलाई काठमाडौँमा ल्यायौँ भने पनि त त्यो बजार त काठमाडौँ पोखरा पनि त हुनसक्छ नि, त्यो चाहिँ हामी यहाँसम्म चाहिँ किन ल्याउन सकिरहेको छैनौँ?
हजुर हजुर, हो त्यही त। अब सङ्कलन केन्द्र नहुनु, थोरै थोरै किसानले उत्पादन गर्दा ठुलो परिमाण हुन पऱ्यो नि त त्यसको लागि त होइन, त्यसको लागि अलि धेरै हुन पऱ्यो बाहिरी मार्केटमा ल्याउनलाई। बाहिरी मार्केटमा पनि अब जस्तै तपाईँहरूले मार्केटलाई टिकाइराख्नको लागि त अर्ग्यानिक भने एक सिजन वाइज खेती छ कि, जुन परम्परागत कृषि प्रणाली नै छ कि, आधुनिक हुनै सकेको छैन कि, त्यसले गर्दा चाहिँ मौसममा चाहिँ अत्याधिक धेरै उत्पादन हो।
जस्तो यहाँले भन्नुभयो कि त्यहाँको किसानहरू चाहिँ आधुनिकीकरणतिर जानै सकेका छैनन्, त्यहाँको किसानहरू आधुनिकीकरणतिर नजानु अनि यान्त्रिकरणको प्रयोग पनि भएको छैन होला पक्कै पनि।
हजुर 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 हजुर
योमा चाहिँ यान्त्रिकरण आधुनिकीकरणको त्यहाँ जनचेतना नपुग्नु, त्यहाँको मान्छेले प्रयोग नगर्नुमा चाहिँ किन त्यो समस्या आइरहेछ?
हजुर हो
जस्तो कि हामीसँग कृषि विकास कार्यालय थियो, अहिले अब बिस्तारै खारेज हुँदैछ।
हजुर
जस्तो अब नगरपालिकामा नै सबै थोक जिम्मेवारी आउँदैछ, त्यो भइसके पछाडि चाहिँ त्यहाँको किसानहरूले चाहिँ आधुनिकीकरणमा जानु पर्यो, यान्त्रिकरणमा जानु पर्यो, यहाँहरूले चाहिँ त्योमा चाहिँ कस्तो पहल गर्दै हुनुहुन्छ?
कृषि शाखा छ। हजुर हो, जानु पर्यो। अब चाहिँ हामीले यस्तो छ कि अब जस्तै हाम्रो खेती गर्ने ऊ चाहिँ एकदमै परम्परागत छ कि, पहिला जस्तै सिमी अत्याधिक फल्छ हेर्नु हाम्रो एरियामा होइन, त्यो सिमी कसरी छर्छन् भने यो अब जस्तै यो खेत भयो होइन, यो बारी के, अनि यहाँ यत्तिकै सिमी यत्तिकै छरिदिने कि, यहाँ अब ड्याङ बनाएर अब बिरुवा बिरुवा एक एक दानाको भ्यालु गरेर रोपिन्छ नि त अन्त त त्यहाँ चाहिँ जथाभावी छरिदिने अनि उम्रिन्छ त्यो धेरै भर के, त्यो चाहिने नचाहिने अब झारहरू उम्रिन्छ त्यही, अनि जथाभावी हिलोमा पनि गोड्ने, अनि सिमी त्यत्तिकैमा पनि फलिरहेको हुन्छ कि।
हजुर। हजुर।
अब त्यसलाई त किसानहरूले अलि व्यवस्थित गरेर चाहिँ अलि अर्ग्यानिक उत्पादन गर्नुपर्छ। हामी चाहिँ कृषिमा चाहिँ हाम्रो अर्ग्यानिक तरकारीहरू बेचेर होइन, यहीँको सामानहरू बेचेर हामी चाहिँ आत्मनिर्भर हुनपर्छ भन्ने किसिमको सोच भएन कि मान्छेहरूलाई अहिले 12 महिना खानको लागि मात्रै आफैले उत्पादन गर्ने, त्यो बढी भएको मात्रै बेच्ने भन्ने भइरहेछ कि अहिलेसम्मको ट्रेन्ड त। अब अहिले त कतिपय जग्गाहरू कृषकहरूलाई चाहिँ जुन वास्तविक किसानहरू उनीहरूको चाहिँ जग्गा नहुनु होइन, अनि बाँकी जग्गा भएको मान्छेहरू पनि अब त्यहाँ चाहिँ नबस्नु, बिस्तारै सहरतिर बसाइसराई गर्नु। अब धेरै मान्छेहरू विदेशिनु, धेरै जसो युवाहरू अहिले विदेशिनु, अब बुढा आमा बुवाहरू हुनुहुन्छ घरमा, अब उहाँहरूलाई चाहिँ आधुनिक तरिकाले खेती गर्नु भने किन चाहियो, आमा बुवा दुई 4 बोरा चामल ल्याइदियो भने खान पुगिहाल्छ, तपाईँहरूले किन दुःख गर्नु पर्यो भनेर अब हाम्रो जग्गाहरू बिस्तारै बिस्तारै धेरै बाँझो हुँदै गइरह। अब त्यसले गर्दा पनि अब अर्ग्यानिक उत्पादनमा चाहिँ अलि धेरै असर परिरहेको छ होइन। हामीले चाहिँ अब बाँझो राखेको जग्गालाई चाहिँ अब धेरै कर लाउने होइन, उत्पादन क्षेत्रमा अलि अलि धेरै उत्पादन गर्ने किसानलाई चाहिँ एकदमै न्यून कर लाउने भन्ने छ कि हाम्रो पोलिसी चाहिँ। किनभने जुन वास्तविक किसानहरूले उत्पादन गरिरहेको हुन्छन् कि उनीहरूको थोरै जग्गामा नै आगो घरमा धेरै कर लायो भने त नगरपालिकाले झन् जनताहरूलाई उत्पादन गर्ने झन् इच्छा शक्ति घट्दै जान्छ नि त। जसले चाहिँ बाँझो पुरै प्लटका प्लट जग्गाहरू बाँझो छ उनीहरूको चाहिँ धेरै ट्याक्स लाउने कि हामीले बाँझो किन छोड्ने त, होइन भने चाहिँ उत्पादन गर्ने किसानहरूलाई दिनु पर्यो भनेर चाहिँ हामीले नगरपालिकाको पोलिसी बनाउँदैछौँ।
जस्तो अहिलेसम्म कालीकोटमा चाहिँ यान्त्रिकरण प्रविधिहरू चाहिँ भित्रिएको छैन किसानहरूमा।
हजुर। ए त्यो चाहिँ अब सरकारको अहिले अब त अहिले हाम्रो सरकार अहिले सङ्घीय सङ्घ प्रदेश र स्थानीय तह गरेर चाहिँ हाम्रो सरकारहरू गठन भइरहेको छ होइन। त्यसले गर्दा चाहिँ पहिला चाहिँ त्यहाँको जनतालाई सरकार भन्ने कुनै फिलिङ्स नै थिएन कि सरकार कहाँ हो, जिल्ला कहाँ हो, त्यो मान्छेहरूलाई कुनै उनै छैन कि किसानहरूलाई बिहान काम गर्यो, साँझ काम गर्यो, आफ्नो छाक टार्यो, त्यति नै हो कि कहाँ हो बजार कहाँ हो सरकार छैन। अब जस्तै अहिले हामी आगो स्थानीय सरकार अहिले स्थानीय सरकारको चुनाव भइसकेपछि स्थानीय तहको चुनाव भइसकेपछि हामी प्रतिनिधि भएर आएको पनि अब वैशाख 31 गते चुनाव भएको थियो, हाम्रो नेपालको दुई चरणमा चुनाव भएको थियो नि त स्थानीय तहको। त्यसमा चाहिँ पहिलो चरणको हाम्रो चुनाव सकिएको थियो, त्यसपछि जेठ 15 गते हामीले शपथ ग्रहण लिँदै गर्दा अहिले चाहिँ कृषिको बिउहरू होइन, बिउ कतिपय बिउहरू कृषि विकास कार्यालय जिल्ला कृषि विकास कार्यालयले दिने सेवा सुविधाहरू अहिले नगरपालिकामा आएको छ होइन।
हो।
त्यसले गर्दा चाहिँ धेरैभन्दा धेरै किसानहरूलाई इन्फर्म हुने भएको छ। पहिला न त दुई चारजना अब जिल्लामा जसले डुलिरहेको छ, अब जो किसान नै होइन उनीहरूको चाहिँ बाहुल्यता बढ्यो कि अब कागजी डकुमेन्ट मिलाउने हजुर त्यसले
जस्तो यस्तो पनि भनिरहेछ, जस्तो एक गाउँ एक चाहिँ प्राविधिक भनेको छ, कालीकोटमा चाहिँ कतिको लागू भएको छ यो हुनेवाला छ?
हजुर लागु चाहिँ अब हुनैपर्छ, अब नगरपालिकाले गर्नु पर्यो होइन। त्यसले गर्दा चाहिँ अब हाम्रो कृषिमा पनि के छ भने यही त हो देशको प्रब्लम, चुनाव गर्यो सरकारले, चुनाव गरिसकेपछि कृषिमा काम गर्ने अब कर्मचारी चाहिए, प्राविधिक चाहिए, त्यो भनेको छैन कि अहिले एउटा कृषि शाखाको संयोजकले नै सबै कार्यक्रमहरू हेर्नु परेको कि एउटा मात्रै प्राविधिक त्यसमा हुनुहुन्छ। त्यसले गर्दा चाहिँ ओजेटिभ गर्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ काम चलाइरहेका छौँ कि। त्यसले गर्दा चाहिँ सरकारको पोलिसी यदि सङ्घीयतालाई सफल बनाउने हो होइन, राज्यलाई चाहिँ कृषिमा आत्मनिर्भर गराउने हो भने त्यही अनुसारको प्राविधिकहरू पठाउनु पर्यो। कतिपय किसानहरूको बालीनाली नष्ट हुन्छ, अब समयमा के भइरहेछ भन्ने कृषि विज्ञहरू नै हुँदैन होइन कतिपय। त्यसले गर्दा चाहिँ कृषिमा आन्तरिक के अरे कृषिमा आधुनिक के अरे आत्मनिर्भर हुनको लागि त प्राविधिकहरू पनि हुन पर्यो, बिउ मलहरू पनि हुन पर्यो होइन। त्यही अनुसारले बजेट त छुट्याइहाल्यो नि, त्यो बजेट कार्यान्वयन गर्ने होइन, वास्तविक किसानहरूलाई चाहिँ प्रमोट गर्नका निमित्त हामीले छुट्याएर पठाएको थियो। त्यो किसानहरूको बालीनाली के भइरहेछ हेर्नलाई चाहिँ अब हुन पर्यो नि त। त्यो चाहिँ राज्यले अहिले पठाइराखेन, कृषि प्राविधिकहरू नै छैन। अब भइराखेको पनि कतिपय अब काजमा पठाइराख, काजमा पठाएकोले अब कति दिन काम गर्ने। अब हाम्रो नगरपालिकामा तपाईँको 11वटा वडा छ, 11वटा वडामा कुनै किसानहरूले अब हाम्रो यो सिजन भनेको स्याउ फुलेर अलिअलि स्याउको फुल मस्किने बेला भयो आजभोलि, अनि त्यहाँ स्याउको फुलमै यो वर्ष किरा लाहा भन्ने थियो कि अब त्यहाँनिर अब किरा लाहा हाम्रो त कृषि प्राविधिक पठाइदिनु पर्यो, के भयो यो रोग भन्ने हुन्छ कि।
हजुर,
अब त्यसले गर्दा एउटा एउटा कृषि विकासको संयोजकले कतिवटा ठाउँमा भ्याउने होइन।
प्राविधिकले कहाँ कहाँसम्म जाने?
त्यसले गर्दा चाहिँ हामीले आफै नियुक्त गरेर अहिले 2-3 जना कृषि प्राविधिकहरू राखेका छौँ नगरपालिका स्तरबाट। उत्पादन गरेका किसानहरूका सामानहरू, किसानहरूका उत्पादन क्षेत्रलाई चाहिँ केही भयो भने उनीहरूलाई चाहिँ जैविक विषादीको प्रयोगबाट हामीले धेरै विषादी पनि नहाल्ने, अब जैविक विषादीसम्म त प्रयोग गर्न पाइयो, जैविक विषादी भनेर त खासै त्यति इफेक्ट हुँदैन नि त त्यसले।
हजुर,
अब त्यसले गर्दा चाहिँ हामीले प्राविधिकहरूलाई चाहिँ आलो पालो गरेर चाहिँ काम चलाइराखेका छौँ।
जस्तो यहाँले चाहिँ कालीकोटमा चाहिँ प्रशस्त मात्रामा कृषिको चाहिँ सम्भावना छ भन्नुभयो, अनि त्यस पछाडि समस्या चाहिँ बजारमा देखिएको छ, ल्याउन लानलाई यातायातको व्यवस्था छैन राम्रो भन्नुभयो।
हजुर हजुर
जस्तो कालीकोटमा नै त्यहाँ चाहिँ कृषिको चाहिँ औद्योगिकरण गर्दाखेरि चाहिँ त्यहीँको उपजलाई त्यहीँ औद्योगिकरण गर्न सकियो भने कति राम्रो हुन्थ्यो होला, त्योमा चाहिँ यहाँहरूले कसरी सोच्नु भएको छ?
हजुर। हामीले एकदमै सोचिरहेछौँ। अहिलेसम्म हेर्नु हाम्रो नगरपालिका भनेको बोर्डमा मात्रै सीमित भएको होइन, हामी निर्वाचित भएर आएको एक वर्ष बित्तिकै त अब धेरै गर्छु, एकदमै धेरै गर्छु भन्ने त इच्छा त छ नि होइन। तर पनि त्यसलाई हेर्नु, अब हाम्रोमा इलेक्ट्रिसिटी छैन कि, अब उद्योग धन्दाहरू खोल्नलाई त इलेक्ट्रिसिटी चाहियो। अब कृषि सामानहरू उत्पादन ल्याएर गयो,
अझैसम्म पनि कालीकोटमा चाहिँ इलेक्ट्रिसिटीको व्यवस्था छैन जनताहरूलाई।
सदरमुकाममा त छ, हाम्रोमा चाहिँ छैन। हाम्रोमा अहिले 6, 9, 10 र 11वटा वडा, 11 वडामा हाम्रो यो वर्ष चाहिँ हामीले बत्ती बालिसक्यौँ। अस्ति वैशाख 1 गतेबाट हाम्रो उद्घाटन भइसकेको छ होइन। त्यसले गर्दा चाहिँ अरूमा चाहिँ मिनी हाइड्रोहरू त छ, त्यहाँ पहिला राजनीतिक दलहरूले चाहिँ अब हाइड्रोको सबै पैसाहरू चाहिँ कामदारहरूलाई नदिएर कामदारहरूले पैसा नपायो भने कतिपय ठाउँको बत्ती बन्द भइरहेछ। अब हामी निरन्तर एक वर्षदेखि के छ भने 11 नम्बर वडामा हाम्रो सडक सञ्जालले पनि जोडिएको थिएन। अब त्यस्तै हामीले त एउटा एउटा क्षेत्रलाई मात्रै होइन कि सबैलाई इक्वल रूपमा लिन पर्यो नि त। त्यसले गर्दा चाहिँ अहिले हाम्रो 11वटा वडामा हामीले कति बाटो भए पनि बाटो पनि विस्तार गर्ने।
जस्तो कालीकोटमा कतिवटा गाउँपालिकाहरू छन् अहिले?
हाम्रो 9वटा स्थानीय तह हो, त्यसमा चाहिँ 6वटा गाउँपालिका, 3वटा नगरपालिका हो।
हजुर।
हाम्रो चाहिँ जुम्लासँग जोडिएको हो तिलागुफा नगरपालिका भन्ने।
हजुर।
त्यसले गर्दा चाहिँ हामीले सबैलाई समान रूपमा हेर्दा त सुरुवात गर्नु हरेक कुराको पनि सुरुवात गर्न एकदमै गाह्रो हुने रहेछ कि। अब सुरुवात गरिसके त बिस्तारै ट्रेन्ड बढ्दै जान्छ नि त। त्यसैले हामी चाहिँ अहिले सुरुवाती फेजमा छौँ कि कसरी सुरु गर्ने भनेर हामीले कृषि विज्ञहरूलाई चाहिँ।
जस्तो त्यहाँको किसानहरूले चाहिँ बजार पाए भने, त्यहाँको किसान अशिक्षितै भए पनि यदि राम्रो बजार पाए भने त्यो बजारबाट केही पैसा आउँछ, आय आर्जन हुन्छ, आर्थिक स्तर माथि जान्छ, उकासिन्छ भने त्यहाँको किसानले चाहिँ पक्कै पनि आधुनिक प्रविधिलाई फलो गर्छन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
हजुर, हो हो, एकदम गर्नुपर्छ, गरिहाल्छन् नि, किन नगर्नु। कृषि आधुनिकीकरण भनेपछि गर्नुपर्छ कि अहिले होइन। परम्परागत हिसाबले चाहिँ उत्पादन गर्दा चाहिँ अब हामीले जति अर्ग्यानिक उत्पादन गर्छौँ भने पनि हुँदैन नि त, पुग्दैन। पहिला जसरी जुन तरिकाले अब गोडमेल गरिन्थ्यो त्यो तरिकाले चाहिँ अब हुँदैन भन्ने कुराहरू पनि अब केही केही किसानहरूबाट चाहिँ पाठ सिकिराख्नु भएको छ नि त।
हो।
अब त्यसलाई त समाजमा एउटा रोल मोडल भयो भने चाहिँ त्यसले देखासेखी गर्ने त हो नि सबैले होइन। त्यसले गर्दा चाहिँ अहिले चाहिँ आधुनिकीकरण गर्नुपर्ने रहेछ भनेर अब जस्तै कालो मार्सी धानको चामलहरू बजारमा एकदमै धेरै मूल्यमा बिक्री हुन्छ नि त, त्यो धान पनि हाम्रै उसमा फल्छ के। अब त्यस्तो त्यस्तो जडीबुटी त हाम्रो नगरपालिका यति धनी छ, हेर्नु पुरै जडीबुटी कति हुन्छ कति के त्यहाँ। त्यसलाई पनि हामीले चाहिँ सङ्कलन केन्द्र होइन, जडीबुटीबाट जडीबुटी खेती नै गर्ने का लागि हामीले नगरपालिकाबाट अनि लोन दिने भन्ने कुराहरू गरेका छौँ। त्यो चाहिँ लागू गरेर
कतिको लागू भइसकेको छैन यो?
लागू भइसकेको छैन, अब तुरुन्तै लागू हुन्छ। त्यसले गर्दा चाहिँ अब एक वर्ष त हामीलाई स्टडी गर्दै ठिकै भयो कि सबैलाई चाहिँ जुरुक्क उठाउँ भन्ने सोच हो कि। अब एकैचोटि अब अहिले त सबै स्थानीय तहमा एकदमै धेरै भनेको पहिलो त ट्रान्सपोर्टेसनको लागि रोड नै पुर्याउने भन्ने उद्देश्य हो नि त। अहिले चाहिँ लगभग हाम्रो 11वटा वडामध्ये लगभग 9वटा वडामा चाहिँ लगभग सबै ठाउँमा गाडी पुगिसकेको छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ अब अलिक किसानले उत्पादन गरेका सामानहरू चाहिँ सजिलै बजारसम्म ल्याउने त भइयो नि त होइन। हो, त्यो गरिराखेका छौँ। अब किसानहरूलाई चाहिँ उत्पादन गर्नका लागि बिउहरू, मलहरू, अब कुन चाहिँ बिउहरू हुन्छ भनेर विशेष गरेर त हामीले त्यहाँको रैथाने बालीलाई नै फर्स्ट प्रायोरिटी दिने हो होइन। त्यो हुँदैन भने उत्पादन धेरै हुने र अर्ग्यानिक धेरै विषादीहरू युज नगरेको चाहिँ अन्नबालीहरू फलाउनको लागि हामीले चाहिँ किसानहरूलाई नगरपालिकाले लोन गर्ने व्यवस्था गर्दैछौँ। त्यो चाहिँ अब अलिक सहज हुन्छ किसानलाई भन्ने छ।
किसान चाहिँ लाभान्वित हुनेछन् यो नगरपालिकाले दिने लोनबाट चाहिँ।
हजुर हजुर
जस्तो हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ, हाम्रा आम दर्शक तथा किसानहरूलाई चाहिँ कालीकोटको अवस्थाको बारेमा धेरै जानकारी गराउनु भयो। त्यही पनि यहाँले चाहिँ जस्तो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ कालीकोटको बारेमा चाहिँ, हाम्रो किसानसँग सम्बन्धित कुराहरू यहाँले चाहिँ भन्न सक्नुहुन्छ।
हजुर। ए अब सजिलो त कुनै ठाउँमा पनि छैन होइन, कुनै पनि काम गर्न त सजिलो हुँदैन होइन। तर चाहिँ त्यसलाई भित्रैदेखि मैले यो काम गर्छु, मैले चाहिँ अर्ग्यानिक गरेरै छोड्छु, अर्ग्यानिक खेती गर्छु र मैले अब किसान भनेको हेर्नु, किसानले काम नगरे तपाईँ हामी कसैको पेटमा पनि केही चारो पर्नेवाला छैन कि होइन। त्यसैले चाहिँ सबै किसानहरूलाई चाहिँ मैले एकदमै धेरै सम्मान गर्न चाहन्छु होइन। त्यसलाई चाहिँ अब भौगोलिक विकटता भन्नुहुन्छ भने कालीकोटको धेरै भौगोलिक विकटताहरू छ। त्यसमा पनि अहिले त यताको रूपडियाको मार्केटले चाहिँ अलिअलि मार्केट लिन खोज्दैछ होइन। त्यसलाई चाहिँ हाम्रो प्रदेशबाटै रूपडियाको तरकारी मुक्त गर्ने योजना बनाइरहँदा हामीले तिलागुफा नगरपालिकालाई चाहिँ एकदमै आत्मनिर्भर, हामी तिलागुफा नगरपालिका हौँ। त्यसपछि चाहिँ सबैले आफ्नो ठाउँबाट आत्मनिर्भर हुँदै गर्दा कृषिमा चाहिँ सम्पूर्ण हाम्रो कृषि प्रधान देश भनेर चाहिँ हामी एकदम ठुलो धाक लाउने, तर कृषिमा चाहिँ आफ्नो एकदम जिरो कन्ट्रिब्युसन, केही पनि उत्पादन नगर्ने, सबै अर्काकै भर चाहिँ पर्न हुँदैन भन्ने सबैलाई आग्रह गर्न चाहन्छु। र विशेष गरेर युवाहरू चाहिँ अहिले कृषिमा आबद्ध हुन चाहनुहुन्न धेरैजसो युवाहरू, र युवाहरूलाई चाहिँ कृषिमा एकदमै आबद्ध हुन म चाहिँ एकदम जोरदार माग गर्छु। र किसानहरू यदि कुनै युवाले कृषि अर्ग्यानिक उत्पादन गर्छु तरकारी भनेर भन्यो भने हाम्रो नगरपालिकाबाट चाहिँ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिने कुरा पनि मैले भन्न चाहन्छु।
यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिएर चाहिँ एक महत्त्वपूर्ण कुराहरू, विषयहरू कालीकोटको बारेमा उठाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कृषि टेलिभिजनको तर्फबाट पनि र मेरो तर्फबाट पनि।
म तपाईँलाई विशेष गरेर होइन, अनि तपाईँको टेलिभिजनको सम्पूर्ण परिवारलाई र सम्पूर्ण कृषि टेलिभिजन हेरेर बसिराख्नुभएका श्रोता दर्शकहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
यहाँलाई पनि जसले हामीलाई हेरेर बसिरहनु भएको छ यहाँलाई पनि धन्यवाद दिँदै कार्यक्रम कृषि संवादबाट म सुबिना पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।